ल, मैले यहाँ कराई बसालेँ, कराईमा तेल हालिदिएँ। तेल तातिसकेपछि मैले हालिदिएँ यसमा थोरै नुन। नुनले चाहिँ छिटा जाँदैन कि, त्यही भएर। त्यहाँबाट हालिदिएँ मैले यसमा प्याज। प्याजलाई हल्का गोल्डन ब्राउन गरेँ। प्याज यतिको ब्राउन भइसकेपछि मैले हालिदिएँ यहाँ चिकन। चिकनलाई पनि मजासँग प्याजसँग भुटेँ मैले। ल, मासु पनि हाम्रो यतिको भुट्यो। अब हाल्न जाँदैछु यसमा मसला। मसलामा चाहिँ पहिला सुरुमा हालिदिउँ अदुवा लसुनको पेस्ट। र त्यसपछि चाहिँ हामीले हाल्ने भनेको घरमा भएको, हामीसँग भएको बेसिक मसला, जस्तो कि जिरा, धनियाँ, खुर्सानी, बेसार, नुन, यो सबै हालेर मजाले एकछिनसम्म भुट्ने। अब हालिदिने यसमा गोलभेडा। अनि गोलभेडालाई पनि मासुसँग मजाले पकाउने, तेल छुट्ने गरेर, र बेला बेलामा चाहिँ चलाइराख्नुपर्छ है। यो चाहिँ मेरो फ्रोजन मासु, त्यही भएर हाई हिटमा मैले पकाइरहेको छु। यसलाई हिट कम गर्ने बित्तिकै मासुले चाहिँ पानी छुट्छ। त्यही भएर मासु पकाउँदाखेरिमा चाहिँ जहिले पनि हाई फ्लेममै बनाउनु होला। अब हालिदिने यसमा धनियाँको डन्डा, र धनियाँको डन्डा हालेर पनि मजाले पकाउनु होला। अब यसमा हालिदिने, तपाईँहरूसँग छ भने गरम मसला हाल्नु होला। मसँग गरम मसला नभएको भएर मैले चाहिँ चिकन मसला हालिदिएँ। र यो स्टेजमा आएपछि चाहिँ अब चाहिँ हामीले आगो सानो गरेर छोपेर 10देखि 15 मिनट मजाले पकाउने। र हेर्नुहोस् त, हाम्रो मासुले कस्तो मजाले तेल छोडिसकेको छ र हाम्रो यहाँ मासु पनि पाकेर रेडी भइसकेको छ। अब मासु सँगसँगै मैले यहाँ के के पकाएँ भन्दाखेरिमा यहाँ बनाएँ मैले आलुको चोखा, फर्सीको मुन्टा, सँगसँगै मिक्स दाल है। मेरो आजको लन्च चाहिँ यही हो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। Happy cooking, bye bye.